चालु आर्थिक वर्ष 2082-83 सुरु भएदेखि देशभर घरजग्गा कारोबारमा भारी गिरावट आएको छ। भूमि व्यवस्था तथा अभिलेख विभागका अनुसार 2081 साउनमा 43,835 वटा घरजग्गा कारोबार भए पनि 2082 साउनमा मात्र 31,621मा झरेको हो। यो अघिल्लो वर्षको साउनको तुलनामा 28% र गत असारको तुलनामा 43%ले कम हो। काठमाडौँ उपत्यकामा पनि बजार मन्द देखिएको छ। उपत्यकामा जम्मा 3020 कारोबार भएका छन्। ललितपुरको लगनखेलबाट 616, भक्तपुरबाट 820 र काठमाडौँका विभिन्न मालपोत कार्यालयबाट थोरै मात्र कारोबार भएको देखिन्छ। नेपाल जग्गा तथा आवास विकास महासंघका अध्यक्ष विष्णु प्रसाद घिमिरेका अनुसार यस गिरावटको मुख्य कारण सरकारको नीति हो। सरकारले जग्गा वर्गीकरणको म्याद असारमा सकिदिएपछि साउनदेखि कित्ताकाट बन्द भएको छ, जसले व्यवसायीहरूलाई ठूलो झड्का दिएको अध्यक्ष घिमिरेको भनाइ छ।
अब हामीले चाहिँ अलिकति यो राष्ट्र ब्याङ्कको नीति आएपछि अलिक उत्साह पनि भइरहेका थियौँ। ब्याङ्कहरू, वित्तीय संस्थाहरूले पनि घर जग्गालाई चाहिँ अब कारोबार गर्न लगानी गर्ने, त्यसमा पनि लोन टु भ्याल्यु रेसियो पनि बढाउने, अनि होम लोन गर्नेलाई पनि 2 करोडदेखि 3 करोडसम्म लोन दिने भन्ने कुरामा आइसकेपछि अब उत्साहजनक हिसाबले चाहिँ अब हामी पनि व्यवसायहरू अगाडि बढिरहेका थियौँ। यो त्यो हुँदाहुँदै उत्साह अलिकति जाँगर चढ्दा चढ्दै ठ्याक्कै फेरि यो कित्ताकाट बन्द भएर ढ्याप्पै रोक्यो। अब यो कित्ताकाट रोकिनु र बन्द हुनु भनेको त सरकारकै कुरा हो, होइन? सरकारले वर्गीकरणको 1 वर्ष म्याद थपेको थियो, त्यो असारमा सिद्धियो। असारमा सिद्धिएपछि साउन 1 गतेबाट कित्ताकाट रोकियो। कित्ताकाट रोकिसकेपछि अब यो खोल्नलाई फेरि समस्या, कतितिरबाट चाहिँ कति मन्त्रालयको सहमति लिनुपर्ने, कति के छ।
आर्थिक शिथिलता र सरकारी ढिलासुस्तीको दोहोरो मारले घरजग्गा बजार ठप्प हुँदै गएको व्यवसायीहरूको आरोप छ। अब सरकारको स्पष्ट नीति र तत्काल निर्णय बिना बजार उकासिन गाह्रो देखिन्छ।